राजधानी काठमाडौँ छिर्ने र बाहिरिने मुख्य नाकाका रूपमा रहेको मुग्लिन–नागढुंगा सडक खण्ड विस्तारको काम जारी छ, तर सडक विस्तारको गति भने अपेक्षाकृत छैन। नागढुङ्गादेखि मुग्लिनसम्मको 95 किलोमिटर लामो सडकलाई 3 खण्डमा विभाजित गरेर सडक विस्तारको काम 2079को मध्यतिरबाट सुरु गरिएको हो। सडक विस्तारको काम आधा आधी जस्तो मात्र हुँदा अहिलेको बर्खाको कतिपय ठाउँमा सडक अवरुद्ध हुने अवस्था देखिएको छ। मलेखुदेखि मुग्लिनसम्मलाई पश्चिम खण्ड र मलेखुदेखि नागढुङ्गासम्मलाई पूर्वी खण्ड मानेर सडक विस्तार गरिएको हो। पूर्वी खण्डलाई पनि दुई खण्डमा बाँडेर ठेक्का लगाइएको छ। पूर्वी खण्डका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 70 करोड रकम विनियोजन गरिएकोमा 1 अर्ब 13 करोड रकम खर्च भइसकेको छ। नागढुङ्गादेखि मुग्लिनसम्मको सडक ठूलो बजार क्षेत्रमा 6 लेन, सानो बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेन बन्नेछ भने कठिन भूगोल र पहिरोको उच्च जोखिम भएको ठाउँमा डेडिकेटेड 2 लेन मात्र बन्नेछ। नौबिसेदेखि नागढुङ्गासम्म मालवाहक सवारीलाई क्लाइम्बिङ लेन अलग्गै बन्नेछ। नागढुङ्गादेखि नौबिसेसम्म 4.7 किलोमिटर र नौबिसेदेखि मलेखुसम्म 17.5 किलोमिटर छुट्टै क्लाइम्बिङ लेन बन्नेछ। 3 लेन भएको ठाउँमा 1 लेन क्लाइम्बिङ लेन हुनेछ। क्लाइम्बिङ लेनको अलग्गै मार्किङ गर्ने आयोजनाले जनाएको छ, जहाँबाट मात्र मालवाहक सवारीका साधन कुट्न पाउनेछन्। यो खण्डमा बन्ने 21वटा नयाँ पुलहरू सबै 4 लेन हुनेछन्। दैनिक 12,000 सवारी साधन ओहोर दोहोर गर्ने यी सडक विश्व बैंकको सहुलियतपूर्ण ऋणमा विस्तार गर्न लागि हो। सडक विस्तारपछि राजधानी काठमाडौँ सहितका भागमा आवत जावतमा सहज हुने बताएका छन्।